हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ मसँग बुहारी र बाबु दुईजना छन्।
हजुर हजुर, हामी चाहिँ आज धुलीखेल जाँदैछौँ अनि ठाउँ चाहिँ छोरोले चुज गरेको गाइजहरू।
कहाँ जान लाग्यो हामी?
हजुर
अब सधैँ कति वैराग्य बस्ने भनेर घुम्नु जाँदैछौँ तिनजना।
अनि कहिलेकाहीँ घुम्न पनि पर्छ, धेरै भयो दिदी यसरी टाढा घुम्न नगएको।
धेरै भयो,
रिना दिदी हुँदा फेरि गएका थियौँ, त्यसपछि गएकै थियौँ, धेरै वर्ष भयो।
धेरै भयो।
हजुर
अब त्यहाँ जाँदैछौँ, त्यहाँको भ्यूहरू सकेसम्म देखाउने कोसिस गर्नेछौँ।
हजुर,
अब चाहिँ धुलीखेल।
इन्जोय।
अर्पणा र बाबु अगाडि अगाडि छन्।
हजुर, यहाँ हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ मेरो यो गिफ्ट हो, भान्जीको, जान्वी भान्जीको गिफ्ट।
पान्जीको जान्वीको गिफ्ट हो।
कति वर्ष चाहिँ आज फर्स्ट टाइम लगाइरहेको छु।
कता जाने हामी?
यताबाट।
यता हो?
हजुर
ए ल, यताबाट माथि निस्किने अनि जाने। यसलाई चाहिँ धोबीघाट भन्छ है, धोबीघाट हो।
हजुर,
त्यो लुगाहरू यहाँ टन्नै सुक्खा हुन्छ।
इम्पोर्टेन्ट काम हाम्रो।
यो ठाउँको विशेषता चाहिँ लुगा धुने है।
हजुर, म पनि एकदम यहीको भइसकेँ गाइजहरू।
अर्पणा पनि धेरै बस्यो यहाँ, लोकल बासिन्दा जस्तो भइसक्यो यहाँ।
लोकलै भइसक्यो, सब आफ्नै छिमेकी के।
त्यही त। अर्पणाले वान पिस लाएर आउनु दिदी होइन, अनि त्यो भएर लाएर आएको न त म प्यान्ट लाएर आउने विचार गरेको थिएँ।
हजुर, फेरि यो जिन्सहरू त्यो प्यान्टहरू अरू टाइम पनि लगाइन्छ, अनि त्यो भएर आज यसो छुट्टा हुन्छ दिदी भनेर आमाजु बुहारी नै वान पिस।
त्यही त वान पिस लाएको छौँ।
हजुर
अब सधैँ कति यो प्यान्ट मात्रै लाउने भनेर, गर्मीमा त हुन्छ सजिलो पनि है।
हो नि, त्यही त। हजुर, शीतल छ नि दिदी कपडा एकदम।
शीतल सजिलो। त्यो चाहिँ सम्झिने कहाँ किने मैले, अनि लगाएकै थिइनँ किनभने म अलिक मोटाइ पनि छेको थिएँ कि धेरै नै, अनि अहिले चाहिँ हल्का घटेर अनि लगाएको।
हजुर, एकदम राम्रो छ। हजुर, आज फर्स्ट टाइम होइन त दिदी?
फर्स्ट टाइम लगाएको,
मैले पनि मेरो के अरे जान्वी भान्जीले दिएको यो वान पिस फर्स्ट टाइम लगाउँदैछु।
फर्स्ट टाइम दिएको।
3-4 वर्ष भइसक्यो दिदी।
अनि तिमी लाउँदै लाउँदैन, किन लाउँदैन रहेछ त?
आज बल्ल, अनि बल्ल आज टाइम मिलाएको छ।
मन नपऱ्यो कि लगाएर।
आज बल्ल टाइम मिलाएको छ दिदी।
पसिना कस्तो आएको है, गरम छ है, त्यही भएर त वान पिस लगाउनु पाइएन, नत्र कहाँ पाइन्थ्यो र।
हजुर हजुर, एकदम गर्मी दिदी। हजुर ल छोरो हिँड ल ल।
ल आइपुग्यो होइन त अर्पणा?
हजुर, एकदमै भर्खरै यहाँनिर
हामी चाहिँ यही ट्याक्सीमा हो आएको चाहिँ, आमाजु बुहारी बाबु। हामी आमाजु बुहारी भेट भएपछि चाहिँ खालि गफ हुन्छ, हाँसो हुन्छ, दिनैभरि हाँसिरहन्छौँ। यो ठाउँमा चाहिँ बाबु पिकनिक आयो भएर यो ठाउँ रमाइलो छ भनेको हुनाले चाहिँ बाबुले भने भएर चाहिँ यहाँ घुम्न आएको। माथि चाहिँ रिसोर्ट रहेछ। अनि फेरि हामी खाना पनि नखाइकन आयौँ क्या, अब घुम्न जानेपछि के खाना खाने भनेर। छैन अर्पणाले खाना सोधेको तर रहेनछ। हुन त कुटाइम पनि भएर होला, हामी आउँदाखेरि यहाँ 12 यस्तो बजिसकेको थियो। यहाँ चुचे ढुङ्गो पनि रहेछ यहाँ माथि, हेर्नु न, यहाँको विशेषता चाहिँ यो चुचे ढुङ्गा पनि रहेछ। यो हेर्न पनि मान्छेहरू टाढादेखिबाट आउनु हुँदो रहेछ। यहाँ एउटा चाहिँ ठाडो चुच्चो परेको ढुङ्गा पनि रहेछ। यो कान्छो ठिटो भयो, यो कान्छोको त लाएर आएको, गर्लफ्रेन्ड बोकेर आउनलाई ठिक्क हुने रहेछ, हामीलाई चाहिँ काम रहेनछ।
खाना खोजेको पहिला भोक लागिसक्यो गाइजहरू।
अँ भने
अनि फेरि तल रिसोर्टतिर जानु पऱ्यो, यहाँ खाना रहेनछ माथि।
तलै जानु पर्ने। के छ?
तल खाल्टो छ दिदी, म त अस्ति फर्केर आएको डराएर यहाँनिर।
डराउनु पर्दैन, देखिहाल्छ नि। ए भिड रहेछ,
त्यही त कस्तो डर लाग्यो।
धेरै नै भिड रहेछ। ऊ त्यहाँ होटेलमा खाना छ कि, अब बुझ्नु जाँदैछौँ हामी चाहिँ। यहाँबाट सरर डाँडो रमाइलो रमाइलो रहेछ ल।
यहाँ खाना खानु पऱ्यो नि, यहाँनिर भोक लागिरहेको अवस्था, छोरो अगाडि जाँदैछ।
त्यही त जाने के अन्त, एक घन्टामा त तल पुगिन्छ क्या। खानाको लागि एक घन्टा कुर्नु पर्ने भयो भने त अर्पणा पर्ला छ फेरि।
खाना यहाँ अर्डर दिन पर्दो रहेछ दिदी, तलै जानुपर्छ। हजुर
यो ठाउँ चाहिँ धुलीखेल हो। माथि गइसकेपछि चाहिँ रमाइलो रहेछ।
नत्र भने चाहिँ तल तल चाहिँ खासै केही रहेनछ। अलि माथि टुप्पामा पुगेपछि चाहिँ रमाइलो रहेछ।
अब खाना पाइएन, एक घन्टा कुर्नु पऱ्यो नि, एक घन्टाभन्दा त बरु तलै गएर खाने होइन।
हजुर अनि त्यही त, बरु तलै जाने। यहाँ खाना नखाँदासम्म फेरि भिडियो बनाउन पनि कस्तो गाह्रो भयो मलाई।
नखाउन्जेल बोल्नै नसक्ने, खाएपछि चल्नै नसक्ने भने जस्तो हाम्रो ताल छ।
हजुर चल्नै नसक्ने।
अब यहाँ सोधेको छैन, माथि चाहिँ रहेनछ।
हजुर
तपाईँहरू आउँदा पनि माथि खाना खाने हिसाबले चाहिँ नआउनु होला, किनभने खाना पाइँदैन रहेछ, अर्डर गर्नुपर्ने रहेछ अगाडिबाटै नै।
हजुर
एक घन्टा कुर्नु पर्ने र अब एक घन्टामा त बरु हामी तल 15-20 मिनट तल पुगेर तलै खान्छ होइन।
तल पुगेर मजाले खाएर बल्ल यहाँनिर फर्केर घुम्न आउँछौँ।
एक ठाउँमा सोधेको अलि माथि जानु, त्यहाँ चाहिँ खाना पाउन सक्छ भनेको हुनाले हामी चाहिँ तल जानुको साटो माथितिर आयौँ।
हजुर दिदी।
माथि रमाइलो छ कि मन्दिर हो? के को मन्दिर?
ए हजुर
ए ल, कालिका मन्दिर छ अरे यहाँ माथि चाहिँ। अलि माथि नै पुग्नु पर्ने जस्तो। ए टावर रहेछ होइन, टावर रहेछ।
अब यहाँबाट म खिच्दैछु दिदी, हजुर पनि खिच्दै खिच्दै आए हुन्छ भन्ने कि। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्चना केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि अब टाइटल देखेर थाहा पाइसक्नु होला हजुरले।
यहाँ छ अब यहाँ लेस खाँदैछ अहिले त बाबु खाउँ,
यहाँ अब यही क्रममा हामी आमाजु बुहारी यहाँ पानीपुरी च्यालेन्ज गरिन्छ, यही रहेछ।
अहिले गरे पनि हुन्छ, भोक लागिरहेछ, खानुहुन्छ।
ए के अहिले पछि गयो नि त। ल छोरो यहाँनिर म खानु पर्ला दिदी।
छ्याङ छ्याङ पनि रहेछ। ल छ्याङ खाने हो भने यहाँ सुविधा छ है।
हजुर
यहाँ लेज कुरकुरे सँगसँगै छ्याङ पनि राखिएको छ। यहाँ अर्पणा यतातिर भिडियो बनाउँदैछिन्,
छ्याङ खानु पऱ्यो भने यहाँ मैले।
तिमीलाई फेरि ट्वाकिने भन्ला है।
होइन छ्याङ त केही हुँदैन दिदी, नर्मल।
अर्पणाले चाहिँ पानीपुरी च्यालेन्ज गर्ने रे।
धन्यवाद। माइजू भ्लग आमाजु बुहारीको दामी यहाँनिर च्यालेन्ज आइरहेको छ है त।
च्यालेन्ज पानीपुरी च्यालेन्ज छ, फुडी माइजूमा गएर हेर्नु होला त्यो चाहिँ।
यता पनि देखिहाल्छ। हजुर हजुर
के भन्छ यसलाई? टेम्पो नै भन्छ होइन?
टेम्पो
अटो भन्छ? ए मलाई थाहा छैन टेम्पो भनेर। अटो,
यो
दाइ अझ सुटिङ गर्न आउनु भएको छ, हामी यहाँ तल पिपला बोटानी सुटिङ गर्नुभयो, हामीले कति हेरेकै थिएँ।
ए अटो भनेर तिमीलाई चाहिँ अचम्म लाएर हेर्दैछौ क्या अर्पणा।
म हेर्न आइरहेको फेरि यता।
बाबु चाहिँ यहाँ पानीपुरी खाँदैछ कान्छोले। हामी त खाएर है त बाबु, हामी मास्तिर जान्छौँ। बोल्दैन यो केटो, बोल्दैन यो केटो, गुवाम गुवाम खान लगाइरहेछ भन्ने। मिठो छ? खाइसकेपछि ऊ चाहिँ रियाक्ट चाहिँ गर्नुपर्छ भने थाहा छ, मिठो छ भन्छ, नत्र बोल्न त अहिले बच्चा के हो के हो, पैसा तिर्नुपर्छ जस्तो छ भने। यो धेरै बोल्थ्यो पहिला, अहिले चाहिँ बोल्नै छोड्यो कान्छु, के भयो के भयो, ब्याट्री नै डाउन भयो जस्तो भयो यसको, ठिटो भयो बोल्दैन धेरै।
कान्छोलाई ठिटो भयो
पहिला पहिला बोली बोलिकन हैरान पार्दै नबोल्न भन्नु पर्थ्यो, अहिले चाहिँ बोल्दै बोल्दैन।
हेर्नुहोस् न, त्यही त
ज्ञान छ तर मेरो छोरो, मेरो बाबु। ल अर्पणा छ्याङ खाने भनेर अघि छ्याङ खाने छ्याङ खाने भने बनाइछ, उसको घिरघिरै रहला जस्तो छ।
छ्याङ खाने भनेर खानु त पऱ्यो नि भनिरहेकै आज। भर्खरै च्यालेन्ज सकियो गाइजहरू। फुडी माइजू भ्लगमा एकदमै आमाजु बुहारीको यो पानीपुरी च्यालेन्ज आएको छ, गएर हेर्न सक्नुहुन्छ। अघि पनि भनेको छु भन्नुपर्छ, किन भन्दा स्क्रोल गरिरहनुहुन्छ कि, अनि त्यो भएर गाइजहरू बानी छ एकदम।
दोहोरे दोहोरे भन्ने बानी छ अर्पणाको, जे कुरा पनि दोहोरे तेरै भन्छ उसले।
अनि त्यो नभनी हुँदैन, फेरि नानुहरू उता उ गर्नुहुन्छ, म्यासेजमा आउनुहुन्छ।
त्यही त। अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ, हामी चाहिँ यो ठाडो भर्याङमा जाँदैछौँ।
म त गइहालेँ भन्ने कि
अर्पणा जाँदैछ, ल म पनि जान्छु। ठाडो भर्याङ रमाइलो छ जस्तो।
यसो खाएको पनि पचाउनु पऱ्यो नि गाइजहरू। पानीपुरी खाइयो, भातको त अर्डर हुँदैछ।
पानीपुरी खाइयो, तर मिठो थियो है पानीपुरी, मिठो लाग्यो मलाई त।
एकदम मिठो थियो कि त्यो इमलीको छ नि, त्यो इमलीको ऊ के इमली रे, त्यो पानी चाहिँ इमलीको ओरिजिनल रहेछ कि टेस्ट।
धुलीखेल आउनुभयो भने चाहिँ यहाँ पानीपुरी पनि खानु होला। यो मन्दिरको अगाडि मिठो पानीपुरी बन्दो रहेछ, इम्लीको झोल बन्दो रहेछ। यो अन्त त भेनेगरहरू हाल्छ नि है, अन्त चाहिँ भेनेगर हाल्छ यो मधेसीहरूले चाहिँ त्यसो गर्छ होइन।
त्यस्तै
अब मधेसी भनेर मैले हेपे त होइन, तर अब कहिलेकाहीँ बोल्न पनि पर्छ क्या। भेनेगर हाल्छन् उनीहरूले, त्यो भेनेगरले मुखको छाला पनि जान्छ कहिले।
होइन दिदी, म यताबाट बोलिरहेको थिएँ। त्यो भेनिगरको अमिलो टेस्ट हुन्छ, यो इमलीको पानीको गुलियो पानीपुरीको कुरा भइरहेको थियो। अब भेनिगर हालेको कस्तो हुन्छ भन्दाखेरि ट्वाक्क अमिलो आउँछ होइन, अनि यो हाम्रो इमलीको पानी भयो भनेदेखि खट्टा मिठी के त्यो अमिलो टाइपको गुलियो हुन्छ, ओरिजिनल रहेछ कि।
मिठो छ। त्यसो आउँछ। भेनेगरले मुखको छाला जान्छ, तपाईँहरूले याद गर्नुभएको छ कि छैन?
हो
खाइसकेपछि मुखको छाला जान्छ, यसो इम्लीले जाँदैन,
हो नि, त्यही त इमलीले जाँदैन, खट्टा मिठी मिठो स्वाद के।
मिठो आउँछ। ल कस्तो राम्रो भ्यू छ, हेर्नु होला। बाबु आउँदैछ पानीपुरी खाएर। अर्पणाले टिकटक बनाउनु पऱ्यो अरे। ल
टिकटक बनाउनु पर्यो गाईहरू आइसकेपछि।
म नि बनाउँछु, दुइटा जस्तो बनाउनुपर्छ।
हजुर
रमाइलो ठाउँ रहेछ यहाँ। म त एकछिन त बोर जस्तो भइसक्यो कि जङ्गल मात्रै रहेछ, केही पनि छैन, के चाहिँ हेर्ने होला भनेर फर्किने हो कि जस्तो लागिसकेको थियो। तर अलि यता आइसकेपछि चाहिँ रमाइलो रहेछ यहाँ। देवीको मन्दिरहरू रहेछ, राम्रो रहेछ। पृथ्वीनारायण शाह यसरी बसिरहनु भएको छ। कसैलाई पढ्न मन छ भने राम्रोसँग पढ्नु होला, म एकछिन राखिदिन्छु। आँपको बोट त के को बोट हो यो? आँपको बोट हो के को बोट हो थाहा छैन। रमाइलो रहेछ यहाँ चाहिँ। ल एकछिन बसौँ यहाँनिर, रमाइलो छ। अन्त यहाँ भन्दा माथि मन्दिर छ?
हुनुहुन्छ त माथि काली मन्दिर।
ए हस् हस्। देउता मन्दिर छ भने माथि?
मन्दिर काली माताको मन्दिर हुनुहुन्छ अरे माथि।
अँ माथि मन्दिर छ अरे भनेर सुनेको थिएँ। माथि जानुपर्छ अहिले। फुलहरू बगैँचा कति रमाइलो ठाउँ रहेछ सबै। रमाइलो बाबु, पानी पर्ला नि त।
छोरोले नै यहीँ लिएर आएको त फेरि है।
अँ बाबुले भनेर आएको, तर मलाई एकछिन त के हो यसले जङ्गल जङ्गलमा लिएर आयो भन्ठाने नि। तर
एकछिन त्यहाँ खान नपाएर रिस पनि उठ्यो फेरि। खानेकुरा खोज्दा खोज्दा मरै भेट्यो फेरि, भोकले कस्तो भइसक्यो।
कहीँ छैन। अनि कस्तो ठाउँ ल्याए त छिटो भयो जस्तो, अरू ल्याउने ठाउँ पो ल्याएछ हामीलाई भनेको त गाली गरी एकछिन। तर होइन, राम्रो रमाइलो रहेछ।
राम्रो रहेछ।
अँ यहाँ आइसकेपछि चाहिँ रमाइलो लाग्यो। भित्र चाहिँ मन्दिर छ जस्तो होइन?
हजुर, अब यहाँबाट हामी जाँदैछौँ, काली माताको दर्शन गरेर आउँछौँ।
अँ
छोरो फेरि त्यही पानीपुरी खाने ठाउँमा बसिरहेको छ।
जुत्ता बाहिर अरे, कहाँ राख्ने हो जुत्ता? हाम्रो नेपालको प्रायः जसो मन्दिरहरूमा चाहिँ आफ्नै एउटा इतिहास बोकेको हुन्छ, यसको छुट्टै कहानी हुन्छ। यो बुझ्यो भने चाहिँ धेरै गहिरो कुरा हुन्छ, नबुझ्यो भने चाहिँ मन्दिर भन्यो त्यति दर्शन गऱ्यो सकियो, त्यति मात्रै हुन्छ। हामीले पाएको जानकारी अनुसार चाहिँ यो ठाउँमा चाहिँ एकीकरणको टाइममा पृथ्वीनारायण शाह हाम्रो राजा आएर बस्नुभएको थियो अरे।
काली माता रक्षा गर्नुहोस्, कर्म राम्रो गर्नुपर्छ, फल आफै दिनुहुन्छ भगवान्ले। शुद्ध मन गर्नुपर्छ गाइजहरू। कस्तो आनन्दको ठाउँ। जय काली माता।
यो मन्दिरमा चाहिँ पृथ्वीनारायण शाह पनि आउनुभएको थियो अरे। उहाँले चाहिँ एकीकरणको टाइममा यहाँ मातासँग चाहिँ भाकल राख्नु भएको थियो। यदि मेरो यो एकीकरण चाहिँ सफल भयो भने चाहिँ म पञ्चबलीको पूजा गर्छु। पञ्चबली भन्नाले राँगा, हाँस, बोका के के हुन्छ नि त, पाँचवटा पाँच थरी, त्यसरी चाहिँ बाजागाजासहित बलि दिने चलन परम्परा थियो अरे। र उहाँले त्यो पूजा पनि गर्नुभयो अरे, पञ्चबली पूजा पनि गर्नुभयो अरे। यो चाहिँ हामीलाई यहीँको समितिको एकजना बुवा हुनुहुन्थ्यो, अलि बुढो बुढो मान्छे हुनुहुन्थ्यो, उहाँले नै जानकारी दिनुभएको थियो पृथ्वीनारायण शाह पनि यसरी आउनुभएको थियो भनेर। समय मिल्यो भने घुमघाम पनि गर्नुपर्छ क्या कहिलेकाहीँ।
गर्नुपर्छ बाँचुन्जेल यही हो, घुम्ने, खाने, रमाउने र यसको साथसाथ एकदमै मेहनत पनि हुन्छ गाइजहरू।
जाने त होला नि, जाने होइन क्या पानी एकदम है डेन्जर हुनुहुन्छ नि त माता त।
जाने
यहाँ त हतियार पनि छ ल, तर नराम्रो गर्नेलाई मात्रै हो, हामीलाई त के होइन, हामी सकेसम्म नराम्रो गर्दैनौँ,
कर्म राम्रो गर्नुपर्छ, भगवान्ले चिन्नुहुन्छ।
बुझेर गरिँदैन। अब अन्जानुमा भुलचुक चाहिँ माफ गरिदिनुहुन्छ। जाउँ। धुलिखेलको माथि डाँडामा चाहिँ होटल गन्तव्य रहेछ, त्यहाँ चाहिँ हामी खाना खान आइरहेछौँ। अर्पणा, म, बाबु।
मलाई यो छोरोले यो छ्याङ लिएर आएको मम्मी भन्दै रिसाइरहेको छ। अब हेर्नुहोस् त, कहिलेकाहीँ त खानु पऱ्यो नि, यो भातको चिज हो कि फेरि यो छ्याङ, अरू रक्सी
च्याङ सबैलाई थाहा छ, तिम्रो छोरालाई मात्रै थाहा छैन।
कति खानुहुन्छ नानोहरूले पनि, यो मलाई पनि थाहा छ देखिहाल्यो।
सबैलाई थाहा छ च्याङ भनेपछि।
अरू हेर्नु न, यो एउटा वाइन जस्तो हुन्छ, घुम्न आउँदा त खानु पऱ्यो नि।
त्यही धेरै छैन सानो बोतलमा
त्यही नयाँ सानो बोतल आउने बाबु यति पनि अब के गर्नु, यस्तो आमा बुवाले मिलेर खाने हो।
आमा चाहिँ बुहारी खाने हो, त्यही दुईजना।
कतिको दुःख गरिन्छ जिन्दगीमा, कहिलेकाहीँ त रमाउनु पऱ्यो नि।
रमाइलो रहेछ यहाँनिर।
रिना दिदी लिएर मैले देख्नु भएको छैन यत्रो तामा काँसको भाँडा चर्च गरेर खाएको टिकटकमा। धोएर आउने, धोएर त धुन त पर्छ है।
अहिले धुला।
मैले ठाउँ हेर त।
ठ्याक्कै मामा घर जस्तो लाग्यो नि छोरो, तानसेन पाल्पा।
अँ कति रमाइलो, कस्तो रमाइलो है।
ए मनिष मामाको,
यो चाहिँ पाल्पा जस्तो रहेछ है।
मेरो मामाको रिसोर्ट जस्तो लाग्यो भन्छ कि गाइजहरू।
ए
मेरो भाइको रिसोर्ट थियो नि त पाल्पा तानसेनमा, त्यही सम्झिन्छ।
भाइले पानी ल्याउनु भयो। हात धुने ठाउँ चाहिँ कहाँ छ भाइ? उता हो। ए
Thank you बाबु।
यहीँबाट
यहाँनिर बस्ने कि?
निङ्गालो, यो चाहिँ बाँसको भाइ हो है, बाँसको भाइ।
ए यो दिदीले निकालो।
बाँस ठुलो हुन्छ, निङ्गालो सानो हुन्छ क्या। यो डोकोहरू बुन्छ नि, हो त्यही हो।
ए अँ त्यही बाँसको दिदी। हजुर त्यही त दिदीले निगालो भन्नुहुन्छ के दिदी निगालो भने, अनि यो बाँसको भाइ भन्नुहुन्छ जुन डोको सोको बुन्ने गरिन्छ नि होइन।
त्यही हो यो। डोको कोक्रो सोक्रो यस्तो बुनिन्छ नि त, त्यही भएर।
मैले आज दिदीले आफैले भन्नुभयो अनि आज बल्ल थाहा पाएँ, नत्र भनेदेखि त्यो ठुलो बाँस हुन्छ नि दिदी, त्यही बाँस हो कि जस्तो लाग्छ।
अँ होइन, यसले नि बुन्छ क्या।
हजुर ल आउनु दिदी भन्ने आज।
निङ्गालो उसले बाँसले पनि गर्छ क्यारे डोकोहरू त।
ए त्यस्तो हो,
यस्ता जाँगरिला भाइहरू त कहाँ पाउँ
ल्याइदिनुहोस् बाबु।
यो त मेरो खाने होइन।
खाना।
अँ तिम्रो हो
हेर्दाखेरि त मिठै होला जस्तो त, मिठो रहन्छ भने त फेरि कारबाहीमा पर्छ उता।
कता भन्दाखेरि मटन ए यो हल्का समात्न यो पेराले पोखिन्छ।
मटन उता बाबु। ए समातो छु
बाबु अर्पणाको भेज खाना, यो चाहिँ मेरो मटन खाना।
यही त केही छैन। हजुर
बाबु पनि मटन होइन त? ल खाने होइन?
अब खानु पऱ्यो नि गाईहरू, म बनाएर बसेको छु मक्ख परेर।
मैले त खानै छैन, अमिलो भयो, कस्तो अमिलो रहेछ।
त्यही अमिलो रहेछ कि कागती खाएको जस्तो,
खानै सकेन। ल खाना चाहिँ मिठै होला जस्तो।
एकदमै मिठो। मैले त यहाँनिर हात चाटिसकेँ गाइजहरू।
कति छिटो त हात चाटिसक्यो।
ए काउली आलु हातले घाम घाम पार्नु लाग्यो।
अचार मिठो रहेछ है अचार। ए दाल बिर्सिनु
बाबु चाहिँ अचार मिठो भयो भन्दै हो,
त्यो ऊ मिठो लागेर के दिदी, यो चटनी के।
एकदम हाले त्यही भएर मिठो भयो।
अँ
चम्चाले नै खानु पर्ला।
खाऊ चम्चाले नि खाऊ, मैले पनि चम्चाले खानु पर्ने रहेछ अनि सोझमा पऱ्यो कि।
सबैले खाएको हेर,
अँ भेज खाना पनि यो आलु काउली पनि यस्तो मिठो भएको छ।
मिठो छ सबै खाना। यहाँ चाहिँ लोकल कुखुरा पनि पाल्नु भएको रहेछ यसरी। अनि अर्डर गऱ्यो भने चाहिँ उहाँहरूले काटेर चाहिँ बनाइदिनु हुँदो रहेछ। यो चाहिँ सिन्धुली बर्दिवास जाने बाटोलाई हेर्नु, यहाँबाट चाहिँ जाने रहेछ। सिन्धुली बर्दिवास पुग्छ अरे यताबाट। म यहाँ सोधेको रिसोर्टको भाइहरूलाई, बसहरू हिँडिरहेछन्। नेपालको बाटोहरू चाहिँ मलाई उस्तो उस्तै लाग्छ कि जहाँ गए पनि उस्तो उस्तै लाग्छ। यो घुमाउरो टर्निङ यस्तै यस्तै भइरहन्छ नि त जहाँ पनि। अनि त्यही भएर मलाई चाहिँ नेपालको प्रायः बाटोहरू चाहिँ उस्तै लाग्छ। भात खाइस्, आनन्द भयो होला, पेट भरियो। अब जाने। अब चाहिँ धुलीखेलबाट हामी घर फर्किँदैछौँ चन्द्रगिरी। आजको भ्लग यति नै। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनुहोला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई।